$1000को पुरस्कार पाउने मेरा विद्यार्थी भाइ यहाँ छन्, उठिदिनुहोस्, उमेश सकिन्छ। आज होइन, अलि अगाडि ब्याजमा लागेको भए अहिले त्यो चाहिँ डेढ पुगिसक्यो होला, उमेश सकिन्छन्। कर्मचारी त त्यस्तो राम्रो कविता लेख्ने मान्छे अरू पनि यहाँ हुनुहुन्छ। अब सबै खास गरी आज पत्रकार भाइ बन्धुहरू आउनु उपस्थित हुनुभएकोमा म हर्षित छु। शेषराजजी, गान्धीजी लगायत अरू सबैजना, अश्विनीजी र सबैमा मेरो ऊ छ। अब म अरू भन्दिनँ, यसमा आफ्नो कुनै सिद्धान्त छैन, यस कृतिमा एउटा शैली मात्रै छ। यो शैली कसैलाई कपी गर्न, इमिटेट गर्न, सार्न, चोर्न नसकिने शैली जस्तो लाग्छ मलाई। म दिउँसो पनि लेखिबस्छु, राति पनि लेखिबस्छु, यात्रामा हिँड्दा पनि नोट बनाउँछु। राति दिनभरि बनाएको नोटलाई लेखी नसकिकन सुत्दिनँ, अनि पछि फाइनल गर्दा अलिकति मसला थप्दै जान्छु। त्यसरी यो 2 महिनाको चिज हो। यो 2 महिनामा 300 पेज किताब लेख्नु अलिक एक किसिमको गाह्रो लाग्छ, तर मैले सकेँ। त्यहाँ खुसीको कुराहरू आउँछन्, खुसीको कुराहरू आउँछन्, खुसी आउँछन्, ती रोकेर भएन। अघि भाइले भन्नुभयो जनै पूर्णिमा अथवा गुरु पूर्णिमा अथवा अरू पर्वहरू फेसबुकमा आएका, अरू चिजमा आएका कम्युनिकेसन 24 घन्टा भइरहेको छ, तिनीहरूले पनि आफूलाई प्रभाव पारेछ, त्यो त्यहाँ लेख्नै पर्यो। त्यस्तै गरेर मैले खास गरी भुटानीहरूका धेरै ठुला अन्तर्राष्ट्रिय दुईवटा महासम्मेलनको किनोट स्पिकर भएर म गएको हुनाले मुख्य चाहिँ त्यही भुटानीको स्थितिलाई जोडेर गरेको र यो शीर्षक त्यही भयो। अब दोस्रो कुरा अघि पनि उठ्यो, यसपालि हामी दार्जिलिङ गयौँ, दाजु लगायत हामी 5जना, कुमार कोइराला लगायत। त्यहाँ पनि एउटा नेपाली भाषाको एउटा अन्तर्राष्ट्रिय स्वरूप हुनुपर्छ। बेग्ला बेग्लै देशले, बेग्ला बेग्लै संस्थाले आफ्नो नियम बनाउँदा हामी खतम हुन्छौँ। ग्लोबल हुनु पर्यो, हामीले एउटै व्याकरण, एउटै शब्दकोश, एउटै तरिका, एउटै शैली हुनु पर्यो, यसलाई भड्काउने काम नगरौँ भन्ने कुरा थियो। हामीले पनि त्यही भन्यौँ। र अस्तिका दिन अमेरिकाको एकजना गौतम, हजुर जयदेव गौतमको किताब हामीले यहाँ विमोचन गऱ्यौँ। त्यस किताबमा अन्तिममा के रहेछ भने धेरै नेपाली भाषा साहित्य हामीले टिप्न गाह्रो भयो, अहिले भाषा भड्किएर बिग्रेर गयो। मैले चाहिँ नेपाली शुद्ध कसरी लेखेँ नेकसुले 2069 त्यसअनुसार म लेख्दैछु भनेर लेखेँ, अमेरिकामा बसेका मान्छेले। त्यसले गर्दा नेपाली भाषाको एकरूपतापट्टि जानुपर्ने अहिलेको स्थिति रहेको छ। यो ठुलो कुरा देखियो। किनभने मैले अस्ति पनि भने अफ्रिकाको 11वटा मुलुकमा बस्ने नेपाली साथीभाइहरूले मिलेर किलिमन्जारो भन्ने एउटा पत्रिका निकाल्दैछन्, 2 वर्ष भयो, दुई दुई सय पेजको किलिमन्जारो। त्यस कारणले संसारभरिले गरेको नेपाली भाषा साहित्य पहिचान आफ्नो अस्तित्व त्यसैमा रहेछ। भुटान पनि त्यही रहेछ र उनीहरूले उहाँबाट अनलाइनमा नेपाली पढाइरहेका छन् नानीहरूलाई। स्कुल कलेज त छैन, नेपालका मान्छेलाई ट्युसन तिरेर भुटान बसेर आफ्नो छोराछोरी बेलुका बेलुका बिहान बिहान पढाउँछन्। यस्तो तिर्खा यो जाति संस्कृति बिर्सेला कि भनेर यो किताब पढेपछि यो सबै यसबाट अवगत हुनेछ। र अब अरू यसमा भन्नुपर्ने कुरा ती नै छन्। आज आउनेहरूमध्ये नयाँमा हाम्रो भतिजो जयराज छोरो त्यहाँ एमफिल क्लास छोडेर आज उफ्रिएर आएको छ बिचरा, ऊ पनि एकपल्ट उठ्नु आउँछु एमफिल गरेर चाहिँ ऊ पनि एउटा चाहिँ नि फ्राइडे कन्फ्युजन भन्ने दामी कथा लेखेर पूर्वमा थर्काएको मान्छे ऊ अहिले छैन। ठुली छोरी लुना पनि त्यहाँ छिन्, ऊ पनि एकदम भयङ्कर अहिले लेखा लागेकी इत्यादि। र अरू सबैजना जानुका खतिवडा त्यहाँ पुरस्कार पाएर एकदम देशै थर्काएको छ उनले पनि। कहाँ छ जानुका? जानुकाकी छोरी शुभ नाम कि नानी उठ बाबा, के नाम भन्यो? ल ए सबैजना अरू बाँकी सबै परिचित हुनुहुन्छ। खोइ त ए सानो नानी, ए भान्जी, हाम्री भान्जी देवी तिमिसिना, ऊ चाहिँ अब यो भोलिको विमोचन कार्यक्रममा आयो भने हाम्रो बोलीचाली कट्टी हुन्छ भनेपछि आज बिहानदेखि नयाँ लुगा लाएर बाटोमा बसेको थिइनँ। आज यति भन्दै म यहीँ रोकिन चाहन्छु।